सबभन्दा पहिला चाहिँ अब अनन्तजीलाई चाहिँ हामी हात्मकथाको 12औं वार्षिकोत्सवको उपलक्ष्यमा चाहिँ शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छौँ होइन। यो बहुचर्चित, अब तपाईँहरू चाहिँ अब इन्टरनेटमा हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा हुनुहुन्छ भने यो बहुचर्चित हात्मकथालाई तपाईँहरूले समय समयमा सुन्दै आउनु रहेको होला। अब आज चाहिँ हामी कुराको सुरुवात अनन्तजीसँग चाहिँ यो हात्मकथा भन्ने के हो भनेर चाहिँ सुरु गर्न चाहन्छौँ। अनन्तजी, हात्मकथा भनेर तपाईँले कसरी नामाकरण गर्नुभयो, के हो यो हात्मकथा भनेको?
यो चाहिँ खास होइन, त्यो एकताका अहिले पनि छ नेपालमा यो बायोग्राफी, जसको पनि बायोग्राफी गैरे गैरे नत्थु खैरे सबैले बायोग्राफी लेख्ने चलन प्रचलन छ होइन। अनि बायोग्राफी भनेपछि चाहिँ आफ्नो पुरै वर्णन गरेर होइन, सबैले आफ्नो गलत कुरा त भन्ने नै भएनन् होइन। त्यसै पनि आत्मकथामा झन् त्यसलाई चाहिँ एक्जाजरेट नेक्स्ट लेभलमै गर्ने गर्दो रहेछ। अनि मैले त्यो हाम्रो चाहिँ यो रुक्माङ्गद कटुवाल हाम्रो पूर्व प्रधान सेनापतिको बायोग्राफी आएपछि त्यो बायोग्राफी पढियो। त्यो बायोग्राफीमा होइन, त्यसमा अब घटनाहरू कति सत्य घटनै होलान् होइन, अनि बायोग्राफी भनेपछि अलिअलि होला। त्यो यति लेभलमा त्यो लेखेको छ, यस्तो गरी लेखेको छ कि म नभएको भए होइन देश चाहिँ माओवादीले सकाइसकेको थियो, अनि म यस्ता यस्ता ठाउँमा चाहिँ यसरी गएँ कि म नभएको भए चाहिँ त्यहाँ पनि सकेको थियो, त्यहाँ पनि सकेको थियो, सब सकेको थियो, मैले सब जोगाएँ भन्ने हिसाबमा त्यो बायोग्राफी आछ। सब कतिले पढ्नु भएको छ रुक्माङ्गद कटुवालको बायोग्राफी, त्यो एक्जाजरेसनको चाहिँ नेक्स्ट लेभलै हो भन्ने मेरो चाहिँ ठम्याइ रह्यो त्यो टाइममा। अनि मलाई चाहिँ यतिको गफ दिनु त मलाई नै आउँछ, मैले चाहिँ किन नलेख्ने त यसको प्यारोडीमा भनेर मैले त्यो आत्मकथै भनेर लेख्या हो। अनि सायद त्यसको आत्मकथा भनेर नाम जुराउने काम चाहिँ मलाई याद भएसम्म मैले आत्मकथा भनेर राखेँ, मैले त आत्मकथै राखेको थिएँ जस्तो लाग्छ। त्यसको नाम सायद म अब एक्ज्याक्ट अहिले बिर्सेँ। मेरो विचारमा हाम्रो माइसंसारको सालोक्यले चाहिँ यसलाई आत्मकथा भन्यो भने राम्रो हुन्छ होला भनेर उहाँले चाहिँ नाम जुराए जस्तो लाग्छ होइन। त्यसरी त्यो आत्मकथा भनेको चाहिँ होइन, यो आत्मकथाको एक्जाजरेट भर्सनलाई चाहिँ आत्मकथा त के भन्ने होइन, आत्मकथा भनौँ भनेर यो हात हातमा जाने कथा हुने भन्ने हिसाबले आत्मकथा भनेको हो। हेर्नुहोस्।
त्यो अस्ति चाहिँ एउटा 12औं वार्षिकोत्सवमा चाहिँ अनलाइनमा चाहिँ यसो कुराकानी चल्दाखेरि चाहिँ तपाईँको आत्मकथा चाहिँ धेरै चर्चामा आएको थियो। अनि अब पहिला एकचोटि पढेको, फेरि एकचोटि पढ्नु पऱ्यो भनेर मैले चाहिँ त्यो फेरि पढेँ। त्यसको एउटा थिम चाहिँ रक्तपात रोकियो भन्ने थिम थियो। त्यहाँ हरेक सिचुएसनमा चाहिँ एउटा रक्तपात हुन सक्ने सिचुएसन चाहिँ आइरहन्छ, अनि त्यसलाई चाहिँ विभिन्न कारणवश चाहिँ तपाईँको चाहिँ भनौँ न आफ्नो कामहरूले, कुराहरूले आदि परिस्थितिजन्य कुराहरू केही न केही आएर चाहिँ त्यो जुन रक्तपात चाहिँ टरिरहेको हुन्छ कि त्यो सिक्वेन्स चाहिँ तपाईँले कसरी चाहिँ मिलाउनु भयो? किनकि हरेक सिचुएसनमा गएर कहीँ न कहीँ रक्तपात जोडेको छ। त्यो थिममा चाहिँ सायदै अरू कुराहरू केही पढिएको थिएँ मैले आफ्नो व्यक्तिगत कुरा गर्दा त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ समायोजन गर्नुभयो?
हो, त्यो चाहिँ है यो अनलाइनको beauty, it's a beauty of online क्या, फ्लेक्सिबिलिटी ब्युटी जेसुकै भन्नुहोस् होइन। अनि ब्लगिङको ब्युटी पनि त्यो हो कि जस्तो त्यो उसमा सुरुको स्टोरीमा रक्तपात भन्ने थियो, सुरुको स्टोरीमा रक्तपात होइन, मैले त्यो लेख्दाखेरि नै रक्तपात भन्ने शब्द हालेको थिएँ। अनि अर्को सायद एउटा दुईटामा मात्रै थियो होइन, अनि अरूमा चाहिँ कन्टेन्ट आएको थियो, त्यो रक्तपात भनेर त्यसरी चाहिँ जोडेको थिएन, सिक्वेन्स त्यसरी बनाएको थिएन। अनि जब त्यो मार्केटमा आयो भनेको मैले ब्लगमा छापेँ, ब्लगमा चाहिँ अब मान्छेहरूले पढे, पढ्दै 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 गएपछि मान्छेहरूले त्यो धेरै मान्छेहरूले पढेपछि चाहिँ धेरै खालका प्रतिक्रिया आउँछन्, धेरै खालको कमेन्टहरू आउँछन् नि। अनि यो दुई तिनजना मान्छेहरूले चाहिँ त्यो कमेन्ट लेख्दाखेरि होइन, त्यसको सेयर गर्दाखेरि ल यसरी नै रक्तपात टरेछ, यसरी नै रक्तपात टरेछ भन्ने हुँदै गयो होइन। अनि त्यो रक्तपात चाहिँ भनेपछि त्यो हरेक स्टोरीमा चाहिँ रक्तपात हाल्यो भने यो चाहिँ कोअर्डिनेसन पनि राम्रो देखिँदो रहेछ, स्टोरी पनि जोइन हुँदो रहेछ भनेर त्यो चाहिँ अनि माइसंसारमा छाप्ने भर्सनमा चाहिँ त्यसलाई त्यसरी फेरि रिभाइज गरेर त्यो रक्तपात रक्तपात भनेर पहिला चाहिँ दुईवटा स्टोरीमा मात्रै थियो, एउटा दुईवटा स्टोरीमा। अनि पछि त्यो मान्छेहरूको प्रतिक्रिया, ट्विटर फेसबुकमा आएका त्यो उहरू होइन, कमेन्टहरू, अनि मान्छेहरूले गरेको उ गर्दाखेरि चाहिँ त्यसरी मिलाएर अनि त्यो पछि चाहिँ रिभाइज रिभाइज गर्दै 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 त्यो अनलाइनको ब्युटी नै त्यही हो। जस्तो अब मैले अहिले हेर्दैछु होइन, मैले नयाँ ब्लगमा अब त्यसलाई स्थानान्तरण गर्न नि खोज्दैछु होइन। मैले अहिले त्यो चाहिँ रजिस्टर गरेर राखेको छु। अनि त्यसमा अब स्पेस स्पेस किनेर कुनमा ब्लगिङ गर्ने, वर्डप्रेसमा हाल्ने कि केमा हाल्ने भनेर सोचिरहेको छु कि त्यो टाइम पनि नभएर त्यसलाई त्यत्तिकै छोडिरहेको छु। अनि त्यो प्लेटफर्ममा राख्दाखेरि सायद अब त्यहाँ अझै पनि अझै रिभाइज हुनसक्छ कि त्यो कति कुराहरू आफूलाई चित्त बुझ्दैन नि त। त्यो चाहिँ अब त्यो सायद पहिला चाहिँ होइन, पहिला यो भर्सन यो भर्सन भनेर त्यसरी वेब सेभ गर्दै गरेको भए चाहिँ मजा हुन्थ्यो होला, त्यो चाहिँ गरिएन होइन। त्यो चाहिँ रिभाइज हुँदै गएको। रक्तपात चाहिँ पछाडि हरेक स्टोरीमा रक्तपात हाल्यो भने चाहिँ सिक्वेन्स मिल्छ अनि थेम पनि गजब मिल्छ। अनि तपाईँले त्यो उसकोमा हेर्नुभयो भने पनि, रुक्माङ्गद कटुवालको तपाईँले बायोग्राफी पढ्नुभयो भने पनि उसले तिन चारवटा घटनामा जस्तो त्यो एक्ज्याक्ट घटना त्यो रेप्लिकेट हुन्छ। त्यो तपाईँले उसमा हेर्नुभयो भने उसको बायोग्राफी पढेको मान्छेले ठ्याक्कै रेप्लिकेट कपी हो कि त्यो भनेको। त्यो एउटा जस्तो त्यो पञ्चहरूको घटना छ नि, माथि गएर ढुङ्गा हाने होइन, तलबाट गइरहेको थिएँ होइन, त्यो स्टोरी हेर्नुभयो भने उसको त्यो खलङ्गा कताको आक्रमणतिरको एक्ज्याक्ट मैले लोकेसन बिर्सेँ,
हजुर खाराको जस्तो लाग्छ मलाई त्यो चाहिँ सम्झना।
खारा खलङ्गा कता हो होइन, ऊ चाहिँ त्यो फ्रन्टमा थिए मान्छेहरू होइन, सब डराएर भागिराखेका थिए, पछाडि पछाडि लुकिराखेको थियो सेना होइन, एकदम हच्किराखेको थियो। अनि म गएँ, यो मुलाहरू मान्छेहरू तर्साउने हुन्, यिनीहरूसँग यत्रो ह्याउ नै छैन, सेम छ कि त्यो डिट्टो छ हेर्नुहोस् होइन, डिट्टो। त्यो हाम्रोमा पनि त्यो हाम्रोमा यो सायद 52 हाम्रो स्थानीय चुनाव, सेकेन्ड स्थानीय चुनाव भएको 56मा होइन, 48 होइन,
56मा होइन, 52मा र अनि 56मा चुनाव भएपछि चुनाव हुनु
ए आम निर्वाचन भयो होइन, 48मा स्थानीय चुनाव भयो, 48 पछि 48 5 52मा, 52 53मा कहिले भयो होइन, सेकेन्ड त्यो स्थानीय चुनावको बेला त्यो हाम्रोमा घटना भएको घटना हो कि त्यो भनेको माथिबाट ढुङ्गा लडाउने एउटा पार्टीले अर्को पार्टी तल आउने होइन।
भयो।
अनि त्यो घटना चाहिँ भएको थियो, म त्यहाँ प्रेजेन्ट नभए पनि अनि मैले त्यो घटना चाहिँ थाहा थियो। त्यहाँ ढुङ्गा हानेको, ढुङ्गा लडाएका थिए मात्रै होइन, माथिबाट ढुङ्गा लडाएका थिए, दोहोरो आक्रमण त्यस्तो भएको थिएन। अनि मैले चाहिँ ठ्याक्कै त्यो स्टोरी पढेपछि त्यो स्टोरी दिमागमा आयो, ए हाम्रोमा यो भएको थियो नि भनेर मैले त्यसरी त्यो रेप्लिकेट गरेँ हो कि। अनि त्यो रक्तपात चाहिँ त्यसरी त्यसरी अनि सिक्वेन्स बनाउँदै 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 लिएर आएको हो त्यो चाहिँ। अमेजिङ है त्यो कनेक्सनदेखि म I feel so lucky होइन, त्यो मेरो त्यो बायोग्राफी पढेपछि यो बायोग्राफीलाई रेप्लिकेट गर्ने घटनाहरू मैले जीवनमा नि भोगेको रहेछु भनेर होइन, त्यो चाहिँ त्यो भएर पनि त्यो स्टोरी एकदमै मजा भयो कि।
त्यो अहिले यसो सोच्दाखेरि चाहिँ जस्तो हाम्रो जति पनि साहित्यका पुरस्कारहरू यिनीहरू आउँछन्, यिनीहरूले चाहिँ प्रायः जसो चाहिँ पब्लिस्ड होइन, कागजमा छापेका पुस्तकाकार विषयवस्तुलाई मात्रै यिनीहरूले छान्छन् होइन। तर कुनै समयमा आएर चाहिँ यो अनलाइनमा भनौँ न ब्लगहरूलाई पनि वा ब्लगका स्टोरीहरूलाई वा ब्लगमै पनि उपन्यास छाप्छन् मान्छेहरूले होइन, सिरिज बनाएर। र त्यो कुरालाई लियो भने हात्माकथा चाहिँ एउटा कोसे ढुङ्गा नै साबित हुन्छ जस्तो चाहिँ अनलाइनमा नै सुनिन्छ। के तपाईँहरूलाई यस्तो केही यसलाई निरन्तरता दिउँ वा यो हात्मकथाको जस्तो, किनकि अब कन्टेन्टकै कुरा गर्ने त हाम्रो नेपाली समाजमा वा नेपाली राजनीतिमा कन्टेन्टको त कमी हुँदैन नि त, होइन, दिनकै नयाँ कन्टेन्ट आइरहेको हुन्छ होइन। यो सबैलाई समायोजन गरेर अब यसको हात्मकथाको चाहिँ अब म दोस्रो भाग लेख्छु वा यसैलाई निरन्तरता दिन्छु वा नयाँ किसिमबाट चाहिँ यसलाई फेरि ल्याउँछु जस्तो चाहिँ तपाईँलाई अहिले के महसुस हुन्छ कि अब यस्तो पुरानो भइसक्यो, अब खालि हाम्रो घटनाक्रमहरू चाहिँ दोहोरिने हुन्, पात्र तिनै हुन् भन्ने जस्तो महसुस हुन्छ, कसरी लिनुभएको छ?
अहिले चाहिँ म अब अहिले चाहिँ सोच्दिनँ होइन, मैले त्यो टाइममा चाहिँ किन त्यो टाइममा अहिले चाहिँ म जस्तो 10 वर्ष अगाडि जति जुन रूपमा म पढाइ लेखाइमा बिजी हुन्थेँ त्यो टाइम चाहिँ मसँग छैन होइन। अब स्वाभाविक विदेशमा आएपछि अलि बढी कि अलि अब साउजी हुन पर्यो, साउजी भयो भने त्यतातिर अलिकति टाइम दिन सकिन्छ होला होइन। कामदार भएपछि चाहिँ अलि त्यति टाइम त्यो आफूले म्यानेज गर्न पनि नसके होला, अल्छी पनि भयो हो एक चाहिँ होइन। अनि त्यति पढाइ लेखाइ गरिन्न कि।
अनि तपाईँ जुन कुरा पढाइ लेखाइ गर्दै गर्नु पढ्नुहुन्न भने त्यो जसले पनि भन्छ होइन, त्यो लेख्ने मान्छेहरूले जसले पनि भन्ने एकदम कमन कुरा के हो भने तपाईँ लेख्नुहुन्छ भने तपाईँको लेखाइको बेस भनेको पढाइ हो, तपाईँको पढाइ हो। तपाईँले जति धेरै कुरा पढ्नुहुन्छ त्यति धेरै कुरा लेख्न सक्नुहुन्छ, किनकि त्यो माइन्ड नै त्यसरी तपाईँको ट्रेन्ड हुन्छ। जस्तो म अहिले पढ्दिनँ, न्युजै पढ्दिनँ भने म तपाईँलाई मलाई ट्विट लेख्न नै गाह्रो हुन्छ कि। तपाईँ एउटा ब्लगको कुरा त कुरै छोडिदिनु। जस्तो त्यो टाइममा चाहिँ मैले किताब पढ्थेँ, मैले रुक्माङ्गद कटुवालको बायोग्राफी पढेँ र न त्यो मलाई ए यसरी लेख्न सकिन्छ भन्ने आइडिया आयो होइन। त्यो नपढेको भए त म त्यो सक्दिनँ थिएँ। तपाईँले जस्तो अनि त्यस पछाडि त्यो रुक्माङ्गद कटुवालकै त्यो टाइममा चाहिँ रुक्माङ्गद कटुवालको पछाडि नै अलि पछाडि सायद 2 वर्ष 3 वर्ष पछाडि खुसी भन्ने विजय कुमार पाण्डेको खुसी आयो होइन। अनि खुसी पनि नेक्स्ट लेभलमै आयो। अनि त्यस पछाडि त्यो चाहिँ यति धेरै त्यो सामाजिक सञ्जालमा त्यो रुक्माङ्गद कटुवालको त्यो एउटा वृत्तमा फेरि एकदम भाइरल भएको होइन, अहिलेको ऊ जस्तो अब मान्छेले भाइरल भाइरल भन्छन् नि, त्यो लेभलमा भाइरल नभए पनि त्यो टाइममा सोसियल मिडियामा राम्रै हल्ला भएको थियो कि। अनि त्यो हुँदाखेरि चाहिँ होइन अब भाग 2 निकाल्नुपर्छ भने विजय कुमारको त्यो खुसी आएपछि भाग 2 निकाल्नुपर्छ भने ओके किन ननिकाल्ने त भनेर तपाईँले गर्नुभयो भने मैले त्यो अब त्यसको लिङ्क कता छ होइन, मेरो त्यो ब्लग डेड भएकोले एकदम गाह्रो हुन्छ, त्यो पनि सायद माइसंसारमा छ, खोज्यो भने भेटिन्छ होला, माइसंसारमा छापेको जस्तो लाग्छ। मैले त्यो हात्माकथा भाग 2 भनेर छुसी भनेर होइन, सेम त्यो तपाईँ त्यो उसको भाग 1 जुन ऊ छ थेम, लगभग त्यही थेममा कभरको पनि त्यही थेम बनाएर निकालेको छ छुसी भनेर होइन। अनि त्यसमा त्यो विजय कुमारले चाहिँ उसमा के अरे बौद्धको हाम्रो होटल
तारागाउँमा
तारागाउँको गेटमा चाहिँ बमिट गरेर लडिरहेको थिएँ भन्नेबाट स्टोरी सुरु गरेँ नि होइन। त्यो मेरो पनि अब त्यो त्यस्ता दुईवटा स्टोरी थिए। अनि मैले ठ्याक्कै फेरि त्यो कनेक्सन गरेर रेप्लिकेट गरेर त्यो लेख्न चाहिँ लेख्या हो त्यो टाइममा होइन, तर त्यो फर्स्ट जति त्यो लेभलमा चाहिँ भएन, किन त्यो राम्रो सिक्वेन्सिङ पनि मिल्दैन, कति कुराहरू मिल्दैन फेरि होइन। तपाईँ फर्स्ट जसको पनि एकदम रियल इभेन्टमा जस्तो साहित्यकारहरूको प्रब्लम भनेको त्यो आफूलाई केन्द्रमा राखेर लेख्ने फर्स्ट पर्सन न्यारेटिभ स्टोरी लेख्न एकदमै गाह्रो हुन्छ हेर्नुहोस्, किनकि त्यो तपाईँले आफूलाई कनेक्ट गर्नुहुन्छ, आफ्नो मुखबाट आफ्नै घटना लेख्नु भएको हुन्छ। अनि त्यो चाहिँ एकदम लेख्न सजिलो पनि हो, एकदम राम्रो पनि हुन्छ, तर तपाईँ एउटा टाइममा पुगेपछि तपाईँको कन्टेन्ट सकिन्छ कि रित्तिन्छ। त्यो मेरो चाहिँ त्यो सेकेन्डमा चाहिँ त्यस्तो भएको छ। तपाईँले जस्तो बुद्धिसागरकै हेर्नुहोस्, बुद्धिसागरको कर्णाली ब्लुज, उसको स्टोरी, पिताको कनेक्सन, गाउँको स्टोरी, त्यो यस्तो इमोसनल भयो। त्यो स्टोरी पढ्यो, कर्णाली ब्लुज पढेपछि हरेक मान्छेले सोध्छ कि यो मान्छेले सेकेन्ड बुक लेख्यो भने योसँग कन्टेन्ट नै हुन्न भनेर होइन। भयो नि त्यस्तै, उसको कर्णाली ब्लुजको उसमा सेकेन्ड बुक हेर्नुभयो भनेदेखि त्यो ड्रास्टिक लेभलको डाउनग्रेड भएको छ कि होइन। अलिअलि त्यो म्याचुरिटी अर्को हिसाबमा आउला, तर तपाईँ अरू कुरामा चाहिँ लुज हुँदो रहेछ। मेरो पनि त्यो चाहिँ भएको छ हेर्नुहोस्। अनि त्यस पछाडि त कता कता लाग्यो, अनि मैले धेरै पढेँ, अरू अरू बायोग्राफी नै पढेँ। अब त्यो बायोग्राफीहरू रेप्लिकेट गर्न सकिन्छ, अनि त्यो लेभलमा फालेका पनि छैनन् क्या फेरि। रुक्माङ्गद कटुवाल के अरे विजय कुमारको लेभलमा, त्यो लेभलमा फालेकाहरू अलिक कम छन् क्या बायोग्राफी, त्यस पछाडि आएका बायोग्राफीहरू, त्यो भएर पनि गरिएन हेर्नुहोस्। अहिले चाहिँ अब लाग्दैन त्यस्तो, अब लेख्नुपर्छ भन्ने त लेख्नुपर्छ भन्ने दिमागबाटै गइसक्यो।
भनेपछि अब नेपाली साहित्यमा अलिकति के अब त्यो भनिन्छ नि गफ नै धेरै राखेर एउटा कुनै साहित्य आएन भने हामीले आत्मकथाको नयाँ भाग चाहिँ अब पढ्न नपाउने भयौँ भनेर बुझ्दाखेरि श्रोताहरूले पनि त्यसरी बुझ्दा सजिलो हुने देखियो त।
हात्माकथा चाहिँ हात्मै कथा त नआउला होइन, किनकि अब थाहा छैन अहिले बायोग्राफीहरू पछिल्लो समय मैले नै काम गर्दा बायोग्राफीमा काम गर्दाखेरि विश्वबन्धु थापाको बायोग्राफी आयो क्यारे होइन। तिनको बायोग्राफी मैले त्यो एउटा भर्सन चाहिँ पढे हो, तर उनले पब्लिकेसन चेन्ज गरेपछि अनि उनीहरूले कस्तो भर्सनमा निकालेका छन् भनेर पनि थाहा छैन होइन। त्यसमा नि अलिअलि त थियो, तर त्यो हाम्रो लेभलबाट, किनकि त्यो पुराना मान्छे भए, हाम्रो लेभलबाट कनेक्ट गर्नै सकिन्न होइन, हाम्रोसम्म आइपुग्दैन नि त, विश्वबन्धु थापाहरू त हाम्रो लाइफसम्म आउँदैन होइन, त्यो भएपछि गाह्रो हुन्छ। अनि पछिल्लो पटक आएका बायोग्राफीहरू हेरिएको पनि छैन, एकदम मोडर्न मान्छेको कसको बायोग्राफी आएको छ, हरिवंशको छ क्यारे होइन, तिनीहरूमा पनि खासै त्यस्तो छैन। अनि मैले त्यस पछाडि त्यो छत्रमान गुरुङको बायोग्राफी पढेँ, यसमा नि केही कन्टेन्ट भेटिन्छ कि भनेर होइन, तपाईँ रुक्मगत पछाडिको प्रधान सेनापतिको छत्रमान गुरुङको होइन, के जनताको छोरो के भन्ने के छ क्यारे टाइटल होइन, सायद यहीँ छ
जनताको छत्रमानको आएको थियो प्रधान सेनापतिबाट लगभग घट्नु।
त्यो छ, मैले किनेको पनि छु, मेरो त्यो किताब सायद यहीँ छ, मैले आधी पढेर छोडेँ होइन। कन्टेन्ट नै छैन कि, there is no content. तपाईँ स्ट्रङ कन्टेन्ट त्यसको उसमा लेख्न पनि स्ट्रङ कन्टेन्ट त हुनपर्छ नि त,
हजुर,
त्यो भएर पनि गाह्रो हुन्छ कि।
जस्तो कन्टेन्टकै कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रो लेखनको स्तर घट्दै गइरहेको वा एकदम भनौँ न खालि चाहिँ चर्चा पाउनको लागि नै लेखिने किसिमका साहित्यहरू चाहिँ बजारमा बढी आएको कस्तो पाउनुभयो तपाईँले प्रकाशनमा पहिले काम गर्दाखेरि?
अनि पहिला त अब त्यत्रो होइन, मान्छेहरूले लेख्न चाहिँ होइन डिफ्रेन्ट ट्राई गरिरहेको थिए मान्छे, नयाँ एकदम नयाँ मान्छेहरू होइन, कहीँबाट कहीँबाट एकदम निस्किरहेको थिए कि त्यो लेखनमा राम्रो नै हो होइन, एकदम अब क्वालिटी भन्ने कुरा चाहिँ मान्छेले लेख्दै गएपछि क्वालिटी त आइहाल्छ होइन। त्यो भन्छ नि फोटोग्राफरले एउटा भनाइ छ कि फोटोग्राफरले फोटो खिच्न चाहिँ हजारवटा फोटो खिचे हो, एकदम राम्रो फोटो खिच्न चाहिँ एउटा मात्रै खिचेर मास्टर क्लास हुन्न कि, it's a passion होइन। लेखाइमा पनि साहित्यमा पनि मलाई त्यस्तो लाग्छ, जति धेरै आयो साहित्य अनि त्यो यसमा गुणस्तर चाहिँ बढ्दै जान्छ भन्ने हो होइन। पछिल्लो समय त अब आछन् राम्रो राम्रो, तपाईँ एकदम अनएक्सपेक्टेड सानो सानो पब्लिकेसनहरूबाट पनि आएको छन्, तर अब हाइप गर्न सक्दैन, मार्केटिङ मिडिया मार्केटिङ गर्न सक्दैन, कनेक्सन एकदम हाम्रो नेपाल त सानो एकदम सानो कन्ट्री हो नि त होइन, सानो कन्ट्री हो नि सबै कुराले हेऱ्यो भने, अनि त्यो थोरै पाठक छन् भनेको लिमिटेड पाठक छन् होइन, कतिसँग एक्सेस हुन्न, अनि हामी इकोनोमिकल्ली मान्छेहरू सबैले अफोर्ड गर्न सक्दैन सबै किताबहरू होइन, एकदम चुजी हुनुपर्छ त्यो इकोनोमिक उसले पनि, हामीसँग त्यो फ्लेक्सिबिलिटी पनि छैन। अनि होइन गुणस्तरको हिसाबले पनि त्यस्तो नराम्रो त छैन होइन। कतिपय मान्छेहरूलाई दबाब हुन्छ होइन, लेख्नै पर्ने दबाब हुन्छ, भनेको लेख्ने एउटा नाम एक लेभलमा नाम भइसकेपछि चाहिँ अब के गर्ने, यत्रो वर्ष भयो, एक वर्ष दुई वर्ष भयो किताब लेखेका छैन भन्ने पनि हुन्छ होइन, उनीहरूको कामै लेखनी भएपछि त्यो प्रेसर पनि हुन्छ होला। तर नयाँ आउने मान्छेहरूलाई चाहिँ मलाई के लाग्छ भने नयाँ जसले नयाँ लेखकहरू हुन्छन् उनीहरू सायद एउटा दुईवटा किताब निकाल्नेहरू मान्छेहरूले चाहिँ त्यो आत्मा खन्याउने भन्छ नि, आत्मा आफ्नो आत्मा चाहिँ खन्याएको हुन्छ कि किताबमा, त्यही भएर नयाँहरूको किताबहरू पनि क्वालिटीकै हुन्छ। अब त्यही हो, मैले पछिल्लो 5-7 वर्ष चाहिँ बजारमा कस्तो साहित्य छ, कस्ता किताब चलिरहेका छन्, किताब कस्ता आएका छन् भन्ने कुराबाट चाहिँ म चाहिँ एकदम कम्प्लिटली अनअवेर है, मेरो पढाइ जिरो भएको छ, एकदम कम्प्लिट साहित्यमा मेरो जिरो। फिल्म हेरिन्छ, नेटफ्लिक्स हेऱ्यो, अमेजन हेऱ्यो, त्यो यता हेऱ्यो होइन, त्यता भएको छ, पढाइ चाहिँ जिरो नै भएको छ। त्यही भएर अहिले चाहिँ मलाई नेपाली साहित्यमा कस्तो भइरहेछ भन्ने कुरा चाहिँ एकदम नलेज छैन हेर्नुहोस्, सकिनँ।
त्यो भयो। अब केही व्यक्तिगत प्रसङ्गमा म लाग्न चाहन्छु होइन। जस्तो तपाईँ केही समयदेखि जापानमा बसिरहनु भएको छ होइन, जापान बस्दाखेरिको चाहिँ तपाईँको जीवनयापन गर्दाखेरि जापानमा बस्दा, जापानमा चाहिँ अब भनौँ न त्यहाँको समाजसँग घुलमिल हुँदाखेरि चाहिँ त्यहाँको जीवनशैली र अनि हामीले जुन नेपालमा चाहिँ हाम्रो सामाजिक जीवनशैली वा नेपालमा हामी कसरी बस्छौँ वा आर्थिक सामाजिक अवस्था, त्यसमा के कस्तो भिन्नता पाउनु भएको छ?
त्यो त अब एकदमै त्यो कल्चरल डिफ्रेन्स भन्ने कुरा भयो होइन। यहाँ चाहिँ यहाँका मान्छे एकदम क्वाइट शान्त भए, हामी चाहिँ एकदम कम्युनिटीमा, यहाँ पनि कम्युनिटीमा त हुन्छ, कम्युनिटी त जहाँ पनि हुन्छ नै होइन। कम्युनिटीमा कसरी इन्भल्भ हुने, सामाजिक उहरूमा काममा कसरी इन्भल्भ हुने भन्ने कुरा त यहाँ पनि छ होइन। तर हामी चाहिँ एकदमै हाम्रो बन्ड चाहिँ नेक्स्ट लेभल छ हेर्नुहोस्, हाम्रो पारिवारिक र सामाजिक बन्ड चाहिँ सायद त्यो हामी एकअर्काको बढी चासो राख्ने भएर पनि होला त्यो चाहिँ होइन। अब बन्ड भन्ने कि त्यसलाई चाहिँ यो सुलसुले प्रवृत्ति होइन, अर्काको बारेमा थाहा पाउनुपर्ने प्रवृत्ति भन्ने हो, त्यो चाहिँ नेक्स्ट लेभलको छ। अब यहाँ चाहिँ मान्छेहरूलाई अब मेरो लाइफ कसरी चलेको छ, म के गर्छु भन्ने कुरा खासै मेरो छिमेकीलाई मतलब हुन्न नि त, होइन? म सामाजिक काममा इन्भल्भ भयो भने पनि अब सामाजिक काममा इन्भल्भ भने यो काम गर्छ, फलानु काम गर्छ भन्ने, that's it, होइन? कति कमाउँछ, के गर्छ, कहाँबाट पैसा ल्यायो, के गर्यो भन्ने कुरा त वास्ता गर्दैन नि त। हाम्रोमा चाहिँ त्यो लेभलको इन्भल्भमेन्ट भएको र हाम्रोमा त्यो बन्ड चाहिँ नेक्स्ट लेभलै हुन्छ, होइन? तर अब अरू कुराहरू हेऱ्यो भने त यिनीहरू अब एकदमै शान्त, काममा फोकस, अब यिनीहरूसँग काम छ। अनि प्रब्लम भनेको डेभलप्ड कन्ट्रीको सायद सबैतिर त्यही होला, होइन? यहाँ मात्रै होइन। तपाईँ काम गर्नु भएन भने तपाईँको लाइफ चाहिँ हेल हो, होइन? काम गर्नु भएन भने त तपाईँले अनेक ट्याक्सहरू तिर्नुपर्ने हुन्छ, अनेक कुराहरू हुन्छन्, होइन? त्यसमा तपाईँको लाइफ त चल्दै चल्दैन। त्यही भएर काममा यस्तो बिजी छन् कि मान्छे, त्यो अर्काको लागि टाइमै छैन। हाम्रोमा चाहिँ काम यस्तो काम छैन कि हामीसँग अर्काको लागि मात्रै टाइम छ। त्यो भएर it's a very different, होइन, डिफ्रेन्ट एक्सपिरियन्स। तर अब यहाँ त उही काम, रोबोट, they are robot. मैले त जापानिज पिपल are robot भन्छु, होइन? यिनीहरू मान्छे नै होइन, ह्युमन सिम्पाथी। अब हाम्रोमा त्यो एक हिसाबले राम्रो पनि होला, होइन? अब हाम्रोमा रुल्स भन्यो, रुल्स छ, यसो मिलाएर गरिदिनुहोस् न भन्ने हो नि त, भनेको भावनाले बढी चल्छ नि त। यहाँ चाहिँ rules, it's a rules, that's it, सक्यो। त्यसमा तपाईँ ह्युमन सिम्पाथी यहाँ हुँ भन्ने कुराले म्याटरै गर्दैन क्या। त्यो चाहिँ एकदम फरक, सकिङली फरक हुन्छ कति ठाउँमा त। हामी जस्तो मान्छेलाई त्यो कहिलेकाहीँ त मे मुला भन्ने पनि हुन्छ, होइन? त्यो चाहिँ त्यस्तो फरक त ह्युज।
जस्तो अब भनौँ न, तपाईँले चाहिँ अब छोरा त्यहीँ हुर्काइरहनु भएको छ, उसको जस्तो नेपालमा हामीले जसरी बच्चा हुर्किन्छ वा हामी हुर्किँदाखेरिको अवस्था जस्तो थियो र जापानमा कसरी चाहिँ बच्चा हुर्काउँछन् वा जापानी समाजले चाहिँ डिल गर्छ, होइन, त्यो चाहिँ हाम्रो परिवेशभन्दा कतिको भिन्न पाउनु भएको छ?
होइन, त्यहाँ अब एउटा बच्चाको चाहिँ रेस्पोन्सिबिलिटी प्यारेन्ट्सकै भइहाल्यो सबैतिर, होइन? तर यहाँ अलिकति गभर्मेन्टले पनि, यहाँ चाहिँ अलिक गभर्मेन्ट पनि इन्भल्भ हुन्छ कि तपाईँ डाइरेक्टली, काहीँ काहीँ डाइरेक्टली, काहीँ काहीँ इन्डाइरेक्टली बच्चा हुर्काइरहने समयमा, होइन? जस्तो मेरो बच्चा मैले जस्तो 2 वर्ष, मैले पहिला सुरुमा 7 महिनामा राखेँ हो डे केयरमा, त्यस पछाडि पछि 1-1.5 वर्ष पछाडि राखेँ, होइन? भनेको यहाँ 6-7 महिनाबाट डे केयरमा बच्चा राख्छ, होइन, वर्किङ प्यारेन्ट्सहरूले, नभए काम गर्नु पऱ्यो। अहिले त 1 वर्ष 1.5 वर्ष बिदा दिन्छ क्यारे प्यारेन्टल लिभ, होइन? नत्र 6-7 महिनाबाट वर्किङ प्यारेन्ट्सहरूले बच्चा राख्न थाल्छ। भनेको त्यहाँ चाहिँ तपाईँ डाइरेक्ट त्यो डे केयर, त्यो वडा कार्यालय भनौँ न, होइन, वडा कार्यालय भनेको त्यो गभर्मेन्टकै इन्टाइटी भयो, गभर्मेन्ट इन्भल्भ हुन्छ कि तपाईँको बच्चाको डेभलपमेन्टमा। अनि उनीहरूले एकदमै हेर्ने भनेको तपाईँको बच्चा कसरी डेभलप भइरहेछ, उसको बडीहरू कसरी डेभलप भइरहेछ, होइन, उसको त्यो के अरे बडीको मुभमेन्टहरू कस्तो छ, हिँडाइ कस्तो छ, होइन, सबै कुराहरू चाहिँ उनीहरूले हेर्छ कि। त्यो कति कुरा हामीलाई त्यस्तो कुराहरू खास प्यारेन्ट्सले हेर्ने हो। हाम्रोमा अब नेपालको कन्टेक्स्टमा त त्यो त कसैले हेर्दैन, तपाईँले हेर्ने हो। हामीलाई थाहा पनि हुँदैन कि मेरो बच्चा केमा कमजोरी छ, होइन, हामीलाई थाहा पनि हुँदैन। जस्तो यहाँ चाहिँ त्यो टाइम एन्ड अगेन उनीहरूले चेक गर्छ, टेस्ट गर्छ, यो एजमा चाहिँ बच्चाको डेभलप ग्रोथ यति लेभलमा हुनुपर्छ, होइन, यो बच्चाले चाहिँ जस्तो 3 वर्षको बच्चाले चाहिँ यो यो कुरा गर्न सक्छ, 2 वर्षको बच्चाले यो यो गर्नुपर्छ भन्ने त्यो मिनिमम उनीहरूको चाहिँ रिक्वायर छ नि त डेभलपमेन्टको, त्यो ऊ त सबै चार्ट छ उनीहरूसँग। हाम्रोमा चाहिँ छैन। हेर्नुहोस्, हाम्रोमा त्यो कसैले वास्ता पनि गर्दैन, 2 वर्षको बच्चा हुनुपर्ने के हो अनि के भइराखेको छ भनेर यहाँ चाहिँ त्यो एकदमै केयरफुल्ली हेरे हुन्छ। जस्तो मेरो फोचे चाहिँ अहिले 6 वर्ष भयो, अब उसको त्यो बडीको मुभमेन्टहरू, खुट्टा कतिसम्म फट्टिन्छ, होइन, जस्तो अस्ति स्कुलमा उसको टेस्ट हुन्छ, त्यो टेस्टमा चाहिँ के के उसले एक हातले कति वेट उठाउन सक्छ, 6 वर्षको बच्चाले कति वेट उठाउन सक्छ, होइन, अनि जस्तो यति वेट उठाउन सक्छ, त्यति वेट चाहिँ कति मिनटसम्म होल्ड गर्न सक्छ, अनि 6 वर्षको बच्चाले कति गर्नुपर्छ।
जस्तो 20 मिटर दौडिनु पर्यो, 6 वर्षको बच्चाले 20 मिटर दौडिँदाखेरि कति उसको मिनिमम रिक्वायरमेन्ट कति हो, कतिमा पार गर्नुपर्छ भन्ने कुरा त्यो मेजरमेन्ट छ क्या, त्यो मिनिमम यति हुनपर्छ, त्यो चाहिँ नर्मल डेभलपमेन्ट नर्मल ग्रोथमा बच्चाको यति हुनपर्छ मिनिमम भन्ने कुरा चाहिँ छ यहाँ। अनि त्यो कुरा जस्तो म प्यारेन्ट्सलाई थाहा नभए पनि त्यो स्कुलले त्यो कुरा हेर्छ अनि उसले प्यारेन्ट्सलाई भन्छ तेरो बच्चाको चाहिँ यो यो पुगेको छैन, यसमा राम्रो छ, यो पुगेको छैन, तैँले तेरो बच्चालाई चाहिँ यो यो एक्सर्साइज गर अथवा यो यो प्रोटिनहरू खुवा होइन, उसको यो डेभलपमेन्ट भएको छैन भनेर भन्छ। तर हाम्रोमा चाहिँ त्यो कुरा थाहा नै हुन्न कि, नेपालमा चाहिँ यो कुरा थाहा नै हुन्न। हेर्नुहोस्, मिनिमम रिक्वायरमेन्ट के हो, बच्चाको कति डेभलप हुनुपर्छ, कति छ भन्ने कुरा थाहा नै हुन्न हामीलाई। इभन होइन बच्चाको, मलाई थाहा छैन नेपालमा औषधि दिँदाखेरि हस्पिटल लिएर जाँदा बच्चालाई औषधि दिँदाखेरि बच्चाको वेट कति छ भनेर सोधेर औषधि दिन्छ जस्तो लाग्दैन मलाई, अहिले प्र्याक्टिस छ छैन, मैले थाहा पाएसम्म थिएन होइन। अब यहाँ चाहिँ तपाईँ हरेकचोटि बच्चालाई हस्पिटल लिएर जानुभयो, औषधि दिनु पऱ्यो भने बच्चाको वेट कति छ भन्ने कुराले बच्चालाई कति औषधि दिने भन्ने निर्धारण गर्छ नि त होइन। त्यो हाम्रोमा त्यो मिनिमम एकदम बेसिक कुरा हो नि त, त्यो त त्यो डाइरेक्ट बच्चाको स्वास्थ्यसँग इन्भल्भ भएको कुरा हो। त्यस्तो कुराहरू पनि छैन कि, त्यो ह्युज डिफ्रेन्स हेर्नुहोस् बच्चाको डेभलपमेन्टमा चाहिँ है।
त्यो चाहिँ हामीले यतातिर पनि देखिरहेको हुन्छौँ होइन, तर सायद अब हामी नै अलि समय भइसक्यो नेपाल छोडेको, अहिले चाहिँ केही नयाँ फरकहरू के आयो भन्ने आशा गर्न सकियो। जस्तो अब अन्त्यतिर आउँदाखेरि चाहिँ जस्तो हामी हुर्किँदाखेरि चाहिँ कस्तो थियो भन्दा हामी चाहिँ अब बा आमासँग चाहिँ अलिकति नेपाली समाजमा हुर्किँदाखेरि बालबच्चा बा आमासँग अलिकति चाहिँ भनौँ न डर मान्ने खालको, खुल्न नसक्ने खालको हुन्छ। जस्तो कि अब जापानी समाजमा के बच्चाहरू नेपालको जस्तो चाहिँ अब भनौँ केही कुरा भन्नको लागि चाहिँ डराउने त्यस्तो हुन्छ कि उनीहरू आफ्नो कुराहरू चाहिँ प्यारेन्ट्ससँग होस् वा टिचरसँग होस् वा बाहिर अन्य कोही व्यक्तिसँगै होस् न कुरा गर्दाखेरि उनीहरू के पुरै खुलेर कुरा गर्छन् कि उनीहरूको के कस्तो कस्तो किसिमको चाहिँ उनीहरूको भनौँ न उनीहरूको आफ्नो, मैले ठ्याक्कै वर्ड बिर्सेँ होइन, आत्मबल बढी हुन्छ कि?
एक्सप्रेसिभ भनौँ न, एक्सप्रेसिभ
हो हजुर, ठ्याक्कै ल त्यो वर्ड त्यही हो, एक्सप्रेसिभ होइन उनीहरू कतिको।
एक्सप्रेसिभ होइन, भावना व्यक्त गर्ने भन्ने त्यो चाहिँ हाम्रोमा जिनमा चाहिँ पनि जाँदो रहेछ। जस्तो म एक्सप्रेसिभ होइन होइन, म अहिले हो, अहिले पनि अब कति कुरामा छैन होइन, अब जहाँ हुनुपर्ने हो त्यहाँ नभएपछि छैन भन्नुपर्छ होइन। म पनि एक्सप्रेसिभ होइन कति कुरामा होइन, family specially within a family म एकदमै एक्सप्रेसिभ छैन क्या। आउटसाइड फ्यामिली चाहिँ छु होला होइन, मान्छेले मसँग कुरा गर्दाखेरि तैँले एक्सप्रेस गर्न सक्दैनस् भन्छन् होइन मलाई मसँग कुरा गर्ने मान्छेहरूले। तर त्यो फ्यामिलीमा म एकदम कम्प्लिट डिफ्रेन्ट छु होइन। मैले त्यो चेन्ज गर्न खोज्दा नि सायद त्यो मेरो ग्रोनअपको टाइममा म जुन इन्भाइरोमेन्टमा हुर्केँ त्यो कुराले डिपेन्ड, त्यसले एकदमै ठुलो असर गर्छ होइन। मेरो बच्चा पनि एकदमै एक्सप्रेसिभ छैन, तर बेसिक कन्सेप्ट चाहिँ के हो भने बच्चा एक्सप्रेसिभ हुनुपर्छ भन्ने हो। जापानिज कन्सेप्ट पनि के हो भने तँलाई जे कुरा भए पनि तैँले एक्सप्रेस गर्नुपर्छ। तैँले एक्सप्रेस गर्ने चाहिँ फर्स्ट मान्छे तेरो प्यारेन्ट्स हो, टिचर हो होइन। प्यारेन्ट्स र टिचरबाट भएन भनेदेखि तैँले त गर्नु पऱ्यो नि त, एक्सप्रेस गर्नु पऱ्यो। तँलाई केयर गरेन कसैले अथवा तँलाई कसैले केही गरिरहेको छ भने तैँले भन्ने ठाउँ कहाँ हो भनेर त्यो सम्म कुराहरू चाहिँ पुरै भनेको हुन्छ। अनि त्यो चाहिँ सेयर गर, जेसुकै कुरा पनि सेयर गर, तैँले कोसँग कम्फर्टेबल फिल गर्छस् भन्ने त्यो कन्सेप्टबाटै हुर्काएको हुन्छ होइन। एक्सप्रेसिभ नै हुनुपर्छ बच्चा भनेरै हुर्काएको हुन्छ। तर हाम्रो नेपालीहरूको बच्चा, कति बच्चाहरू मैले देख्छु नेपालीहरूको अमेजिङ होइन, this kids are amazing, त्यो यस्तो राम्रो कुरा गर्छ, सब कुराहरू भन्छ। अब मेरो बच्चा चाहिँ अलिकति हामीसँग त खुल्छ, बाहिरको मान्छेसँग जति एकदम ओपनली कुरा गर्नुपर्ने हो त्यति गर्दैन होइन। सायद त्यो मेरो त्यो जिन गएको भन्छ होइन, मेरो हामीले घरमा कुरा गर्दा नि मेरो जिन गएको भन्ने हुन्छ होइन, त्यो बाउको जिन गएको होला त्यो चाहिँ। तर बेसिक कन्सेप्ट चाहिँ यहाँ भन्छ त्यो उसलाई मेरो फुच्चे चाहिँ अलिक बढी एक्स्ट्रा एक्टिभिटिजमा बढी इन्भल्भ भएको भएर होइन, डिफ्रेन्ट ठाउँमा स्विमिङ, यता स्पोर्ट्समा फुटबल यताउता गइरहने भएर अनि उनीहरूको प्यारेन्ट्सहरूले पनि ठ्याक्कै भन्छ कि कहिलेकाहीँ ठ्याक्कै बाउ बोलायो भने बोल्या छ होइन, के छ भनेर गफ गर्न गयो गफ गरेको छ, तर आफै चाहिँ इनिसिएसन ल्याएको छैन होइन। हो त्यो कुरामा चाहिँ ठ्याक्कै बाउ छोराको स्वभाव मिल्छ भन्छ कि उनीहरूले पनि होइन, त्यो जापानिजहरूले नि भन्छ कि सुफुच्चेको साथीको प्यारेन्ट्सहरूले पनि भन्छ, त्यो चाहिँ हुन्छ। तर उनीहरूको बेसिक कन्सेप्ट चाहिँ एक्सप्रेसिभ हुनपर्छ, तेरो फिलिङ्स चाहिँ बताउनुपर्छ। खाना खाएपछि चाहिँ वाउ भनेर कम्तीमा मिठो छ भने पनि नमिठो छ भने पनि त्यो कुनै कुरा प्राप्त गर्यो भने त्यो चाहिँ एक्सप्रेस गर्नुपर्छ भन्ने कुरैबाट त्यहीबाट नै उनीहरूको बेसिक बच्चा हुर्काइमा चाहिँ त्यो कुरा उनीहरूले एकदमै जोड पनि दिन्छ। हेर्नुहोस् त्यो चाहिँ अब हाम्रोमा चाहिँ केटाकेटी भएर ठुला कुरा गर्छ त्यो केटाकेटी भन्ने हुन्छ होइन, त्यो चाहिँ यहाँ चाहिँ त्यो छैन। अनि मैले जस्तै स्कुलमा म त अब दुई तिनचोटि उसको क्लास एटेन्ड गरेको छु होइन, स्कुलमा प्रायः यहाँको गभर्मेन्ट स्कुल एलिमेन्ट्री स्कुलहरूमा उनीहरूले पनि त्यो टिचरले कसरी पढाउँछ होइन, कसरी इन्भल्भ गर्छ। जस्तो हामीले क्लासमा पढ्दाखेरि नै हामीलाई त एक्सप्रेसिभ हुन सिकाएनन् नि त क्लासमा, प्रेजेन्टेसन गर्ने कुरा ठिक होला होइन, एउटा उ गर्ने कुरा ठिक होला, तर जहाँसुकै पनि टिचरहरूले हामीलाई चाहिँ एक्सप्रेसिभ हुन सिकाएनन् कि, भनेको टिचरसँग दोहोरो कुरा गर्नुपर्छ। यहाँ चाहिँ त्यो हरेक बच्चालाई उनीहरूको पढाइमा इन्भल्भ गराउँछ कि, भनेको टिचरसँग साथीसँग इन्टरेक्टिभ बनाउँछ। अनि त्यो हुँदाखेरि बच्चाहरू डराउँदैन। हामीलाई म अहिले 20 जना मान्छे अगाडि राखेर अनि माइक दियो र ल अगाडि गएर बोल भन्यो भनेदेखि मैले यहाँबाट जति गराउँछु भन्छु भनेर गयो भने पनि आधीभन्दा कुरा त्यहाँ एक्सप्रेस गर्नै सकिन्न कि, किनकि हामी त्यो ट्रेन छैनौँ। जस्तो अब हाम्रो फुच्चेहरूलाई यिनीहरूलाई यहाँको बच्चाहरूलाई तपाईँ जतिसुकै क्राउडमा माइक दिएर पठाउनुहोस् होइन, 5 वर्ष 6 वर्षको बच्चाले यो यसमा भन भन्यो भने उसले गएर खर्र भनिदिन्छ कि। त्यो मैले धेरै ठाउँमा हेरेको छु होइन, बच्चाहरूको प्रेजेन्टेसन तिनीहरूको हातै काम्दैन कि माइक समाउँदा। हाम्रो त्यहाँ माइक समातेर 20 जना मान्छेको अगाडि गयो भने होइन त्यो माइक पुरै हात कामिसकेको हुन्छ, अनि त्यो नर्भसनेस भइसकेको हुन्छ। त्यो चाहिँ हाम्रोमा अहिले प्राइभेट स्कुलहरूमा हेऱ्यो भने चाहिँ अमेजिङ होइन, त्यो छ, उनीहरूले एक्सप्रेसिभ हुन एकदमै सिकाइराखेको छ होइन। तर पनि यसले भनेको टिचरले भनेको भनेपछि सकियो नि त, घरमै झगडा गर्नुपर्छ, मेरो मिसले भन्नुभएको तैँले भनेको गलत भयो भनिदिन्छ नि बच्चाले। नेपालमा अझै पनि बच्चाले भन्छ कि होइन। अनि त्यो कुरा, अनि त्यो जेन्डरको कुरामा मैले पहिला नै भनेको थिएँ एकचोटि होइन, मेरो फुच्चेलाई चाहिँ हाम्रो बच्चाहरूलाई होइन, म छोरी हुँ, म छोरा हुँ, अनि म छोरी भएकोले यस्तो गर्नुपर्छ, म छोरा भएकोले यस्तो गर्नुपर्छ भन्ने कन्सेप्ट नै छैन कि होइन। मेरो एज यति हो, 6 वर्षको बच्चा हुँ म, 6 वर्षको बच्चाले यो गर्ने हो, 6 वर्षको बच्चाले यो गर्ने होइन भन्नेसम्म थाहा, उसलाई एजबाट मात्रै थाहा हुन्छ कि, उसलाई जेन्डरबाट थाहा हुन्न। अनि नेपालमा जानुभयो भने चाहिँ तपाईँ त्यही एजको वर्ष 6 वर्षको छोरा र छोरी हेर्नुभयो भने ए म छोरी हो नि त, मैले यो गर्ने हो, तँ छोरा हो नि त, तैँले यो गर्ने हो भन्ने कुरा त्यो हाम्रो बेसिक कन्सेप्टमा त्यो एजको बच्चामा पनि त्यो कन्सेप्ट घुसाइसकेको हुन्छ क्या हाम्रोमा। त्यो एकदमै नराम्रो, त्यो मैले देखेको एकदमै फरक भनेको चाहिँ त्यो एउटा चाहिँ एकदमै एकदमै ठुलो कुरा पनि हो, एकदमै सिम्पल कुरा तर एकदम ठुलो कुरा हो कि त्यो बच्चाको मानसिक सोचमा त्यो हुर्काइको क्रममा हुने चाहिँ मैले त्यो देखेको दुईटा चाहिँ त्यो हो। हेर्नुहोस्, यो धेरै बोलियो यार, लास्टै भयो।
होइन, कुरा राम्रो कुरा, ठिक कुरा। जाँदा जाँदै यो जुन तपाईँले अघि नै चाहिँ कुराको क्रममा चाहिँ अब आफ्नो ब्लग फेरि सञ्चालन गर्ने जस्तो हिसाबको एक हिसाबको कुरा भयो होइन। अब पाठकहरूले चाहिँ कहिलेसम्म कथा जस्ता तपाईँका साहित्यिक कृतिहरू जुन इन्टरनेटको साहित्यमा एउटा ठुलो नाम छ होइन, त्यसलाई चाहिँ पाठकहरूले चाहिँ नयाँ र थप प्रस्तुतिहरू चाहिँ कहिलेबाट पढ्न पाउँछन् होला त?
यो चाहिँ फेरि यो लास्टै गम्भीर प्रश्न। मैले ब्लग जब रजिस्टर गरेँ, मेरो ब्लग चाहिँ एकचोटि मेरो anantbrt.com चाहिँ एकचोटि मेरो कब्जाबाट बाहिर गयो होइन। मैले त्यसको लागि 1 वर्ष पर्खिनु पऱ्यो, अनि 1 वर्ष पछाडि जसले कब्जा हानेको उसलाई पनि फेरि फाल्तुमा किन कब्जा हान्ने भन्ने भयो होला होइन। अनि रिलिज गरिदिएपछि मैले अहिले त्यो brt.com भन्ने डोमेन चाहिँ दर्ता गरेर आएको छु। अनि मैले अस्ति त्यो डोमेन दर्ता गरेपछि होइन, पैसा तिरेर रिजर्भ गरेपछि अनि यस्तो सोचिरहेको छु, खास म के कन्टेन्ट बनाउने हो अब। पहिला त मसँग यस्तो कन्टेन्ट थियो, मैले यहाँको कन्टेन्ट बनाउने हो कि के कन्टेन्ट बनाउने हो भन्ने कुरा म एकदमै मेरो माइन्डले डिसाइड गरेको छ। अनि मैले त्यो म यस्तो माइन्डमा कहिलेकाहीँ यसो थटफुल हुँदाखेरि होइन, अनि त्यो सोच प्रोसेसिङ गर्ने तरिका होइन, पहिला प्रोसेसिङ गर्ने तरिका, पहिला आउने त्यो जुन फ्लो थियो त्यो फ्लो चाहिँ छैन कि। अनि म चाहिँ एकदमै डिलेमामा छु, मैले के कन्टेन्ट लेख्ने हो, त्यो ब्लगमा चाहिँ के राख्ने हो भनेर म अझै पनि डिसाइड गरि नसकेको भएर त्यो कहिले आउँछ अथवा त्यो डोमेन यत्तिकै मात्रै बसिरहन पनि सक्ने अवस्था चाहिँ छ, किनकि त्योलाई रिजर्भ गरेर राख्ने कुनै दिन चाहिँ होइन भइहाल्यो भनेदेखि फ्याट्टै गर्न सकिन्छ भन्ने हिसाबले पनि। जस्तो बिचमा मलाई एकचोटि एकदमै ल म गर्छु भन्ने फिल आउँदाखेरि मलाई के भयो भने सायद अर्कोमा गरेको भए पनि हुन्थ्यो, मसँग डोमेन नै थिएन कि, डोमेन नै अर्कोले झ्याप हानिदिइसक्यो, अब आफ्नो डोमेन नै छैन। अनि त्यस पछाडि त्यो बिचमा त्यत्तिकै भएको थियो, थाहा छैन अब त्यो मुडको कुरा हो, कुन दिन झ्याप्प मुड आउँछ त्यो दिन झ्याप पनि हुनसक्छ, अनि it may not come पनि हुनसक्छ। हेर्नुहोस् यो त्यस्तो छ, आएपछि आइहालिन्छ।
तपाईँको यो ब्लग चाहिँ चाँडै सञ्चालनमा आओस् र यो हामीले चाहिँ यो तपाईँका जुन इन्टरनेटका अनमोल कृतिहरू छन् त्यसलाई चाहिँ थप पढ्न पाइयोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। पछि फेरि कुनै अर्को विषयमा कुनै प्रसङ्गमा हामी फेरि पनि जोडिँदैछौँ। साथ र समयको लागि धन्यवाद।
धन्यवाद। मलाई यार धेरै पछाडि होइन, यस्तो साहित्यमा अलिकति त्यो रिफ्रेसिङको टाइम पनि भयो। Thank you very much.